Everyone, welcome back to my channel है। ओ my God, खतरै हिउँ परेको रहेछ बाहिर। खतरा त नभन्ने, हल्का सुकिसकेछ। ल है त, सुनौलो बिहानी, चिसो मौसम अनि तातो welcome है सबैजनालाई। सबै चिसोले मरेछ। यो चाहिँ हाम्रो कम्पनी एरिया है यो चाहिँ। अनि यहाँ दुईटा साधनहरू छ। आज चाहिँ साधन सफा गर्न पर्यो क्या। यस्तो उस हुँदो रहेछ यो हिउँ परेपछि यस्तो फोहोर देखिँदो रहेछ कि यो गाडीहरू। धुलो, हिउँ होइन धुलो पर्दो रहेछ यहाँ चाहिँ। यस्तो। अब मैले चाहिँ टक्क सफा गर्छु आज सन्डेको दिन। झ्याउला बस्दा बस्दा सो गाडी सफा गर्न पर्यो है त। सिसुक्छ चाहिँ यस्तो है त, सबै जताततै गमलामा रुखहरू यस्तो सारेको छ क्या। कोरियामा अब बाहिर साह्रै जाडो हुन्छ, सो यो पपया पनि यहाँ बाहिर हुन्न क्या मेवा, यस्तो गमलामा सारेको हुन्छ यहाँ चाहिँ। केरा अनि मेवा यिनीहरू चाहिँ कोरियामा हुन्न क्या। त्यसो यता छङ्सो चलिरहेको छ। यो चाहिँ ल गाइस, फाइनल्ली सफा गरेर पनि सकियो। अब चाहिँ एकछिनमा टक्क सर्ट ड्राइभमा जाऊँ है त गाइजहरू। टक्क। ओके। ल है त गाइजहरू, सर्ट ड्राइभमा जाऊँ है त हामी चाहिँ। कोठामा बस्दा बस्दा नि दिमाग खराब भएको, त्यही भएर let's go. Park where? Company देख्नुहुन्छ होला हाम्रो अगाडि, त्यो चाहिँ कम्पनी हाम्रो। तर यो पालि चाहिँ 2026मा हिउँ परेन यो ठाउँमा। चिसो ठाउँ हो तर त्यही पनि हिउँ परेन। धेरै पछि भ्लग गराउँदैछु म चाहिँ। सो गाइजहरू चेकआउट गरिदिनु होला मेरो च्यानलहरू। म हराएको त मेरो भ्युजहरू पनि सबै हराउनु भएछ। ल है त जाउँ। यस्तरी आइस निस्केको छ पाइपबाट है, भर्खर झरेको के स्वाट गर्छ तर्सियो। मेरो छङ्सो सुरु। हाम्रो कम्पनीबाट सर र सर्ट ड्राइभमा पार्कसम्म गएर आउनु पऱ्यो। के कस्तो छ जाउँ, गाउँको सानो बाटो हुँदै जाउँ है त। यो पनि हाम्रो कम्पनी हो, यो सब कम्पनी एरिया एउटै साउको हो क्या। हिउँ परेर रहेछ हिजो चाहिँ राति, अझै पनि सुकेको छैन कोही कोही ठाउँमा। रुल्सको चाहिँ पालना गर्नुपर्छ ड्राइभ गर्दा चाहिँ। यहाँ ट्राफिक पुलिसहरू नभए पनि क्यामेराबाट खिचिरहेको हुन्छ। केही आफूले गल्ती गर्यो भने फेरि कम्पनीमै आउँछ है ट्याक्सहरू, फाइनहरू, त्यस्तो छ।
सो अझै पनि पार्क छ क्या। जाउँ, साइडलाई चाहिँ साइड दिनुपर्छ है गाइजहरू। सो सानो हाइवेमा आइयो। बाहिर चाहिँ कति -3 डिग्री सेल्सियस रहेछ। नै हामी चाहिँ सिटी एरियातिर आउन लागिसक्यो। सिटीमै चाहिँ गइन्न, तर पार्कमा चाहिँ गइन्छ है। हरेक सिटीमा यहाँ चाहिँ पार्क बनाएको हुन्छ कि। सो चाहिँ पार्कमा गएर एक राउन्ड लाएर अनि फेरि फर्किन्छौँ हामी चाहिँ। यस्तो छ टक्क सिधा। आज चाहिँ पार्कमा भेट्छ जस्तो छ लास्ट। सोलो अनि साइड लाइट ट्याक्क। त्यहाँ बस रोकेको रहेछ, किन रोकेको बस चाहिँ? यसको आवाज जताततै देख्न सक्नुहुन्छ। आज चाहिँ छुट्टीको दिन, मान्छेहरू टन्नै आएको रहेछन् पार्कतिर। स्पिड लिमिट चाहिँ 30 है। ल गाडी चाहिँ हामीले यहाँ पार्किङ गरेर अनि तल एउटा ताल छ, त्यो ताल चाहिँ जमेर पुरा बरफ बनेको छ क्या। सो एकचोटि त्यहाँ जान पर्यो, कस्तो भएको छ है त। यहाँ राति पुरा लाइटनिङ हुन्छ, खतरा हुन्छ यहाँ चाहिँ। अहिले दिउँसो चाहिँ केही छैन, सबै यो आइसले गर्दाखेरि, चिसोले गर्दा यो रुखहरूको पातहरू पनि सबै झरेको छ क्या। यस्तो हुन्छ सुनसान। Hello hello hello. यो चाहिँ हाम्रो सिटीको पार्क है, यस्तो गराएको छ। अनि यता चाहिँ उन्दोङ गर्ने ठाउँहरू, एक्सर्साइज गर्ने ठाउँहरू हरेक पार्कमा हुन्छ कि। यहाँ चाहिँ पिकनिक खाने ठाउँ अनि उन्दोङ गर्ने ठाउँहरू। त्यहाँ तल चाहिँ लेक छ। कताबाट जानु त? यताबाट जानु पर्यो है त। यस्तो छ। यो चाहिँ खाली खुट्टा हिँड्ने ठाउँ है त, मान्छेहरू माटोमा हिँड्ने ठाउँ क्या। माटोमा खाली खुट्टा हिँड्ने ट्र्याक पनि यहाँ छुट्टै बनाइदिएको छ यस्तो टक्क। नेपालमा चाहिँ जताततै खाली खुट्टा हिँड्ने पनि भयो, यहाँ चाहिँ माटोमा हिँड्ने मान्छेहरूको लागि छुट्टै यस्तो ट्र्याक गराइदिएको। अचम्मको हो देशहरू पनि। देख्न सक्नुहुन्छ तपाईँहरूले, सबै जमेको छ कि यो आइसको ताल भएको छ अहिले चाहिँ। माथि माथि हिउँ देख्न सक्नुहुन्छ, हिजो परेको थियो हिउँ। यस्तो छ।
अनि त्यो बिचमा चाहिँ जङ्गली हाँसहरू हो क्या सबै। के गर्नु, नेपालमा भए भए हन्टिङ गरिहालिन्थ्यो। यहाँ चाहिँ कानुन लास्टै कडा छ नि त, सो सचेत हुनुपर्छ आफै। बच्चा पनि रहेछ त्यहाँ। यस्तो छ। एरियातिर आइयो है त गाइजहरू, पार्कबाट भर्खर निस्केर सिटी एरियातिर आएको छौँ। अनि हामी चाहिँ यो मेन रोड, मेन हाइवे हुँदै सर कम्पनीतिर गइन्छ। हेर्नुहोस् अगाडि चाहिँ सिटी एरिया छ, खिम्जे हो, कोरियाको खिम्जे, छल्लाफुक्दोमा पर्ने एउटा नगरपालिका। अनि ट्राफिक नियमहरू हेर्नुहोस् यहाँ चाहिँ टक्क आफूले पनि नियमको पालना गर्नु पर्यो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्राफिक पुलिस बस्दैन, पुरा क्यामेराले गर्छ कामहरू चाहिँ। I'm waiting for signal, ट्याक्क रेड लाइटै छ अझै पनि, देख्न सक्नुहुन्छ हजुरहरूले। यो अपार्ट चाहिँ भर्खर भर्खर बनाएको, एक महिना पनि लाग्दैन क्या यहाँ अपार्टहरू यस्तरी उस हुन चाहिँ, खत्रै बनाएको रहेछ।